विषय र विशेषको साथमा।
सुरक्षित निर्माणको शक्तिशाली आधार SR steel.
Premium Upakar Long Grain Basmati Rice, a quality product of Shikhadeep Multipurpose Cooperative Limited.
Shrikhand साबुनले जीवन रङ्गीन बनाउँछ।
दसैँ तिहार मनाऊ एलजी सँगसँगै। यो दसैँ तिहारमा एलजी का सामानहरू घर भित्र्याउनुहोस् र आफ्नो लाइफस्टाइललाई अपग्रेड गर्नुहोस्।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणसँग जोडिएर विभिन्न विषय यति बेला फेरि एकपटक सतहमा आएका छन्। नेपाल भारतको सम्बन्धका विभिन्न आयामका विषयमा कुराकानी भएको छ। खास गरी आर्थिक सम्बन्ध नेपाल र भारतको एउटा महत्त्वपूर्ण पाटो हो। भारतले नेपालमा विभिन्न आयोजनाहरूको जिम्मेवारी लिने तर त्यसलाई पुरा नगर्ने गरेको पनि आलोचना भइरहेको छ। खास गरी पूर्वाधार निर्माण र व्यापारमा नेपाल र भारतको सम्बन्ध कस्तो हो, आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि हामीसँग पूर्वाधारविद हुनुहुन्छ, पेसाले इन्जिनियर हुनुहुन्छ, प्राध्यापक डाक्टर सूर्यराज आचार्य आजको संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम।
भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपालमा आइरहँदाखेरिमा धेरै विषयहरूमा फेरि एकपटक सतहमा ल्याएर छलफल गर्ने काम भएको छ।
हजुर।
जगमान गुरुङ संस्कृतिविद हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्थ्यो सम्धि आउँदा केरा पाकेन, केरा पाक्दा सम्धि आएन भनेर, तर अहिले चाहिँ सम्धि पनि आएको केरा पनि पाकेको बेला परेको छ भनेर यो संवाद हामीले गरेका छौँ।
हजुर।
नेपाल र भारत बीचको आर्थिक सम्बन्धको पाटो के हो?
खास गरी अब यो आर्थिक सम्बन्धको त हामीले भन्नै परेन, किनकि अब तिनतिरबाट खुला बोर्डर छ र अब परापूर्व कालदेखि नै हुन त हाम्रो उत्तरतिर पनि व्यापार आर्थिक लेनदेन नभएको होइन, विगतै हो त्यो।
विगतमा त राम्रै थियो
तर पछिल्ला वर्षहरूमा अथवा पछिल्लो कालखण्डमा भनौँ, त्यसमा एक हिसाबले हाम्रो पुरै अर्थतन्त्र नै, चाहे पारवाहनको हिसाबले होस्, चाहे व्यापारको हिसाबले होस्, चाहे यहाँबाट रोजगारीको लागि जाने र अहिले त उताबाट पनि यता रोजगारीको लागि आउने, अब हाम्रो सांस्कृतिक जनस्तरको सम्बन्ध त त्यो छँदैछ। परापूर्व कालदेखि हाम्रो साझा सभ्यतामा टेकेको दुइटै मुलुकहरूको हो। त्यसैले अब यो एकदम यसलाई के भनौँ, अन्योन्याश्रित, हामी कसैले चाहेर पनि छुट्याउनै नसक्ने किसिमको आर्थिक सम्बन्ध हो, त्यो वास्तविकता हो।
भनिहाल्नुहोस्। तर पछिल्लो दिन त तपाईँले भने जस्तै एक समय हाम्रो भोटसँगको ठुलो व्यापार थियो होइन?
हजुर,
हामीले भारतमै पनि धेरै सामग्रीहरू निर्यात गर्थ्यौँ होइन?
हजुर, हजुर,
तर आजको दिन त कम्प्लिटली हामी आयात, त्यो पनि भारतसँग जुन प्रकारको निर्भरतामा पुगेका छौँ।
हजुर,
व्यापार घाटाको ग्राफ झरेको झरै छ होइन?
हजुर, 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 हजुर।
घाटा बढेको बढै छ। यो स्थिति किन बनेको?
यो किन भयो भने एउटा अब जस्तो उत्तरतिरको र दक्षिणतिरको हामीले तुलना गऱ्यौँ भने यो व्यापार र आर्थिक सम्बन्ध भन्ने यो चाहिँ चलायमान कुरो हो र खास गरी प्रविधिले, टेक्नोलोजी, अब हाम्रा औद्योगिक उत्पादनहरू, हाम्रो समाजको आवश्यकता, अब ती कुराहरूले पनि निर्धारण गर्ने हो। र खास गरी अब यो पछिल्लो वर्षमा जुन किसिमको कनेक्टिभिटी, अब दक्षिणतिरको सहजताले गर्दाखेरि पनि भौगोलिक सहजता पनि भयो र पहिल्यैदेखि भारतसँगको हाम्रो आदान प्रदान, अब जस्तो हाम्रो आफ्नै भूगोलबाट आफ्नै भूगोलमा जाँदा नि भारत भएर जानुपर्ने थियो।
कतिपय ठाउँहरू
अब त्यसले गर्दा त्यो चाहिँ पारवाहन अथवा यातायातको त्यो आफै स्वतःस्फूर्त रूपमा सहजता भएर आयो। उत्तरतिरको चाहिँ अब यो पछिल्लो कालखण्डमा जुन पहिला त भोट जाने भनेको हामीले सुन्दाखेरि पहिलो पुस्तामा नुन लिन जाने कि अब बोकेर भारी बोकेर जाने हो, त्यो पैदल भन्नु थियो।
भोटे नुन खाने
अब त्यो प्रविधिमा त अबको पुस्ता त पैदल गरेर भारी बोकेर व्यापार हुने त सम्भव पनि भएन। अब एउटा त्यसले गर्दा चाहिँ नि भयो। अब अरूले पछिल्लो समयमा यहाँले जुन भारतसँगको आयात निर्यात भन्नुभयो, मेरो तथ्याङ्क एक वर्ष अगाडिको हामीले लगभग 500 खरबको आयात गर्दो रहेछौँ र जम्मा 56 खरब निर्यात गर्दा रहेछौँ, भनेको 10% मात्रै भयो उसको लगभग तुलना गरेर।
आयात गऱ्यौँ, त्यसलाई तुलना गरेर हेर्दा त व्यापार घाटाको अङ्क त त्यहीँ आइहाल्यो नि।
यो त सायद यो संसारमा दुईटा व्यापारिक साझेदारको बिचमा यति ठुलो असन्तुलन छँदै छैन होला। अब यो भनेर फेरि हामीले झट्ट यो आँकडा मात्रै हेऱ्यौँ भने त हामी एकदम अन्यायमै परेका हौँ कि भनेर त्यो त्यति सतहले मात्रै पनि न्याय हुँदैन, फेरि अलि तल जानुपर्छ। अब त्यसमा मुख्यतः गएको 10-15 वर्षमा जब यो हाम्रो वैदेशिक रोजगारको प्रवृत्ति बढ्यो, अब कस्तो भयो भने हाम्रो यहीँ उत्पादन गर्न सकिने सामान्य कृषिजन्य वस्तु पनि हाम्रो उत्पादन गर्ने लेबरलाई हामीले डलर अथवा चाहिँ विदेशी मुद्रा कमाउन बाहिर पठायौँ, अनि उनीहरूले पठाएको त विदेशी मुद्राले हाम्रो यहीँ घर गाउँमै करेसाबारीमै उत्पादन हुने चिजलाई परबाट सीमा पारीबाट किनेर खायौँ। त्यो सामान्यता भन्ने हो भने ए हजुर, खसी बोका पनि किन्ने भयो अब त, हजुर बाँझे राख्ने भयो।
आलु पनि किन्ने भयो, चामल पनि किन्ने भयो, गोलभेडा पनि किन्ने भयो, तर खसी बोका पनि किन्ने भयो, खेतबारी चाहिँ बाँझो राख्ने भयो।
एक जग्गा हाम्रो अहिलेको विडम्बना, तत्कालको विडम्बना हो। त्यो भन्दा भन्दै पनि एउटा के थप्नुपर्छ भने त्यति हुँदाहुँदै पनि अब हाम्रो ठुलो छिमेक भनिहाल्यौँ, सबभन्दा घनिष्ठ छिमेक, यो व्यापारको आँकडालाई मात्र हेरेर पनि खास गरी भारतको जुन व्यापार नीति छ नेपालप्रतिको, त्यसमा अलिकति खुकुलो उदार नभएको हो कि भन्ने अब हामीले हेर्दा सामान्य अस्ति 1-2 महिना अगाडि अदुवाको कुरा आएको थियो अखबारमा, त्यसमा
नेपालबाट अलि बढी निर्यात हुने कृषिजन्य उत्पादनमा अदुवा पर्थ्यो, तर त्यही अदुवालाई विभिन्न कारण देखाएर रोकिदिने काम भयो।
ओहो हो हो एक्ज्याक्टली। अब त्यो कस्तो भने अदुवा त अब एउटा हाम्रो हेर्नुहोस् फार्मरहरूले, हाम्रो किसानहरूले जे जति गरिरहेको छन् त्यो एकदम आफ्नै लेभलबाट, मैले कहिलेकाहीँ अलि मजाको रूपमा भन्ने गरेका थिएँ, हाम्रो कृषि मन्त्रालय 2 वर्ष बन्द गरिदिउँ भने के होला हाम्रो कृषि उत्पादन भनेको एक दुईजना कृषिविदले नै, नीति निर्माताहरूले नै गम्भीरताका साथ भन्नुभयो, वास्तवमा हो कृषि उत्पादन बढ्छ होला झन् भन्ने मजाकमा भन्नुभएको थियो होइन। अब त्यस हिसाबले भन्ने हो भने हाम्रा किसानहरूले जुन कृषिजन्यका उत्पादन छन् केही पनि न सरकारको अनुदान छ, न प्राविधिक सहयोग छ, न रिसर्च छ, केही छैन।
त्यो व्यङ्ग्य होला।
हेर्नुहोस् त्यो लेभलबाट कुनै अलैँची अदुवा के भनौँ त्यो छ भने भारत जस्तो देशले त अझ उदार भएर त्यसमा, र त्यो उदार भइदिँदा के हुन्थ्यो भने सरकारको सहयोग नहुँदा नहुँदै पनि अरू त्यस्तै कृषिजन्य उत्पादनमा उत्साह हुन्थ्यो किसानमा।
तर यस्तो नि डाक्टर साहब, तपाईँको आँकडा तपाईँ नेपाललाई कन्सर्नमा राखेर कुरा गर्नुहुन्छ र पो नेपालबाट 56 अर्बको मात्रै उतापट्टि गयो, 500 अर्बको यहाँ आइरहेछ, व्यापार घाटाको चाहिँ खाडल बढ्यो भनेर तपाईँ चिन्तित हुनुहुन्छ।
हजुर हजुर
त्यो कारणले कसरी तपाईँ निर्यात बढाउने, व्यापारलाई सन्तुलित बनाउने तपाईँको कन्सर्न भयो।
हजुर
तर भारतको आँखाबाट तपाईँले हेर्नुभयो भने त उसको अंशमा हेऱ्यो भने त यो व्यापार त केही होइन, उसले नेपाललाई ठुलो व्यापारिक साझेदारमा किन लिनु पर्यो र?
हजुर त्यो पनि हो होइन, वास्तवमा सही कुरो हो, ठुलो व्यापारिक साझेदारमा लिनु परेन। तर सँगसँगै व्यापार भनेको फेरि यस्तो चिज हो कि हेर्नुहोस्, तपाईँको जुन व्यापार साझेदारी छ नि उसलाई उसको पनि इकोनोमी र उसको व्यापार पनि स्वस्थ राख्नु भएन भने उसलाई किन्न सक्ने त बनाइदिनु पर्यो नि, क्रय शक्ति त चाहियो नि।
क्रय शक्ति त चाहियो।
नेपालको यहाँको किसानलाई तपाईँले धनी बनाइदिनु भयो भने उसले 100 रुपियाँ खर्च गर्यो भने 70 रुपियाँ त फेरि भारतै जाने हो। अब यो त व्यापार भनेको त वास्तवमा विन विन, दुवैलाई आपसी लाभका आधारमा हुने वैश्विक सिद्धान्त नै त्यही हो।
तर तपाईँको अध्ययनले भारतको साइकोलोजी त्यस्तो देखिन्छ?
अलिकति चाहिँ कस्तो भने मैले सामान्य म यो यातायातको ट्रान्सपोर्टेसनको विद्यार्थी भएको हुनाले हामी लजिस्टिक्स भन्छौँ। अहिले कस्तो छ भने हेर्नुहोस्, अब यो गएको 30-40 वर्षमा जुन अन्तर्राष्ट्रिय औद्योगिक उत्पादनहरू, पहिला तपाईँले एउटा उत्पादन भन्नुहोस्, एउटा मोबाइल फोन अहिले जुन हामी चलाउँछौँ तिनीहरूको मुस्किलले 3-4वटा फ्याक्ट्रीमा बन्थ्यो, कभर एउटा बन्थ्यो होला अनि एसेम्बल गरेर आइहाल्थ्यो। अहिले त्यही प्रोडक्ट 100 ठाउँमा बन्छ, अनि त्यो 100 ठाउँ 15-20वटा कन्ट्रीमा बन्छ, अलग अलगबाट, अनि ल्याएर एक ठाउँमा एसेम्बल भएर फेरि मार्केटिङ हुन्छ। भनेको हामी यो global industrial supply chain logistic यसरी डेभलप भएर आयो कि त्यो छुट्टिएर कुन ठाउँ कहाँ बन्छ भन्ने। अब त्यो कन्टेक्स्टमा चाहिँ अब यो जुन हामी भारत पारवाहन खास गरी हामी भारतमा निर्भर छौँ र म त्यो आफ्नो अनुसन्धानको सिलसिला पनि एउटा दुईवटा मैले सूचना लिँदा जुन हाम्रो यहाँको व्यापारीहरू आयातकर्ता निर्यातकर्ता हुनुहुन्छ उहाँहरूको कुरा सुन्दा कलकत्ता पोर्ट अथवा इन्डिया जाने बित्तिकै जुन हाम्रो पारवाहनमा यति अनिश्चितता छ हेर्नुहोस्, अब त्यस्तो अनिश्चितता सानो लिङ्क त्यति अनिश्चितता छ भने तपाईँ ग्लोबल भ्यालु चेनमा अहिले त घन्टामा राइट इन टाइम भन्छ। तपाईँले युरोप अथवा अमेरिकाको मार्केटमा यहाँबाट निर्यात गर्ने कुरो त्यहाँको सुपर मार्केटले के भन्छ भने मलाई आज मेरो सुपर मार्केटमा डिस्प्ले गर्नु छ भने त्यो 5 घन्टा अगाडि मात्रै लिए, 3 दिन अगाडि लिएर नि स्टोर गर्नु पर्यो, ठाउँ छैन।
त्यसको लागि ठाउँ छैन,
त्यो भने त्यस्तो चाहिँ एउटा सुनिश्चितता सहितको भारवाहनको सुविधा र त्यो सप्लाई चेन के भन्छ म्यानेजमेन्टको लागि हाम्रो जुन इन्डियाबाट भएर जाने हो, अब कलकत्ता पोर्टकै सुरु भने यहाँहरूको हाम्रो जुन उद्यमशील व्यापारीहरू आयात निर्यातकर्ता भन्नुहुन्छ यति झन्झटिलो छ। अब त्यसमा फेरि भारत पक्षलाई मात्रै दोष दिने होइन, हाम्रा पनि छन्।
हाम्रा पनि कमजोरी छ।
हाम्रा पनि यहाँ के छन् भने एउटा कागजले हुने ठाउँमा पाँचवटा कागज भयो भने पाँच ठाउँमा सही गर्न पाइयो। हाम्रो कर्मचारी तन्त्रको पनि मानसिकता त्यस्तै छ।
कहाँ डाक्टर साहब, एउटा फाइल अघि बढाउँदा त्यसको निर्णयसम्म हुँदा 18 ठाउँमा तोक लगाउनु पर्ने पनि रहेछ हाम्रोमा।
हो हो एक्ज्याक्टली हेर्नु त्यसको हो। अब त्यसैले हाम्रा पनि आफ्ना समस्या छन्, तर त्यो सँगसँगै पनि भारतीय पक्षबाट पनि अलिकति लिबरल भएर हाम्रो जुन यो व्यापार घाटा र यो स्थिति छ त्यसलाई चाहिँ कसरी सहयोगी हुन सकिन्छ भनेर सोच्नु परेमा कमसेकम यो अदुवाको जस्तो प्रकरण आउनु त्यो दुर्भाग्यको
हामी एउटा व्यवस्थाको शिकार भयौँ कि जस्तै तेस्रो मुलुकबाट पनि हामी आउने भनेको, हामीले सामान ल्याउने भनेको त्यही कलकत्ता पोर्ट हो, भारतबाट आउँदा पनि हाम्रो त्यही बाटो भयो।
हो। हो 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 पठाउँदा पनि
इभन हामीले भारत तिमीले गर्दैनौ भने के भयो त, हामी चिनबाट गर्छौँ नि भन्दा पनि चिनबाट व्यापारका सामान ल्याउँदा पनि तपाईँ केरुङ नाका भर्खर भर्खरको कुरा हो, अन्यथा तातोपानी नाका बन्द भयो भूकम्पले, त्यस पछाडि कलकत्ता नै जानु पर्थ्यो।
हो आउने हो त्यही हो हो त्यतैबाट आउने हो।
विशाखापट्टनमको कुरा पछिल्लो पटक गरियो, विशाखापट्टनम पनि हामीले पनि गर्न सकेका छैनौँ, उसले पनि गर्न दिएको छैन।
हजुर होइन, यो कुरो त के हुन्छ भने यो अहिले जुन पोर्ट अपरेसन अथवा यही लजिस्टिकको हेर्ने हो भने भारतको जुन रेड टेप भन्छ त्यहाँको कर्मचारी तन्त्र, त्यहाँको व्यवस्थापनले भारतीय अर्थतन्त्रै पनि पीडित छ। हेर्नुहोस्, उहाँहरूको फेरि नेपाललाई मात्रै दुःख दिउँ यसलाई गरौँ भनेको पनि त्यो होइन।
त्यो मानसिकता हो।
त्यो मानसिकता अब केही न केही कहीँ विदेश नीतिमा त्यसलाई लिभरेज भन्छ, यो चाहिँ ट्रेड ब्यारियरमा एउटा भन्सार बढाएर भन्ने हुन्छ, त्यो त अहिले डब्लुटिओबाट लगभग त्यो गर्नु पाइँदैन। अनि नन के भन्छ नन ट्यारिफ ब्यारियर भन्छ, गैर भन्सारका अवरोधहरू गरेर आफ्नो मार्केटलाई सुरक्षित गर्ने भन्ने। अब नेपाल जस्तो सानो, यो अघि मैले आँकडा भनिहालेँ, त्यसकोमा अब खालि हामी सामान्य एउटा व्यापारको विज्ञ नै नहुँदाखेरि पनि लेम्यानको हिसाबले भन्दा पनि नेपालका प्रोडक्टहरूलाई भारतीय बजारमा अलिकति खुकुलो भइदिँदा त्यत्रो ठुलो छिमेकी ठुलो इकोनोमी भएकोले हामीलाई चाहिँ हाम्रो इकोनोमी अलिकति उक्सिन ठुलो राहत हुन्थ्यो कि भन्ने त्यति आकाङ्क्षा चाहिँ नेपाली नागरिकमा राख्न पाइन्छ मिल्छ।
समझदारीका हिसाबले, सन्धि सम्झौताका हिसाबले चाहिँ नेपालमा उत्पादन भएका सामग्री भारतमा सहजै र भारतका सामग्री नेपालमा सहजै बिक्री वितरण हुने, ल्याउन लान पाइने भनेर हामी भन्छौँ। तर तपाईँले भने जस्तै त्यहाँको कर्मचारी तन्त्रले माथिको आदेश भन्ने नाममा जुन प्रकारको अप्ठ्यारो दुःख बनाइदिन्छ होइन, त्यहाँको राजनीति तन्त्र पनि कर्मचारी तन्त्रबाट पीडितै छ।
हजुर हो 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 सुन्छौँ हामी अखबारहरूमा सुन्छौँ।
कतिपय बेलामा कर्मचारी तन्त्रले भने मान्दैन।
हो।
यसलाई खुलाउनका लागि हाम्रो तर्फबाट चाहिँ भूमिका के हुनुपर्छ?
अब हाम्रो तर्फबाट के हो भने अब यो स्पष्ट रूपमा हामीले खोजेको के हो, अघि मैले यहाँलाई भनिहालेँ, अब उहाँहरूको समस्या सँगसँगै हामीले त्यसलाई गृह कार्य गरेर हामीले भारतसँग को सदाशयता माग्ने के हो, कति प्रस्तावै पनि गर्न सकेका छैनौँ। हेर्नुहोस्, हामी यस्तै गनगन धेरै गर्छौँ, तर हाम्रो गृह कार्य गरेर ठ्याक्कै कुन चाहिँ एजेन्डा र कुन चाहिँ बुँदामा हामी भारतसँग हामीले माग्नुपर्ने हो अथवा भारतबाट हामीले हो के लिने हो, एक्ज्याक्टली।
हामीले आउटराइटली बेनिफिट केमा लिने हो, प्राथमिकता के हो?
अब ती कुराहरू मैले सामान्यतया जुन यो अघि मैले यहाँले भने आयात निर्यात यो जुनसँग सम्बद्ध हाम्रो व्यावसायिक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग भन्दा उहाँहरूको गुनासो भारतसँग र हाम्रो नेपालको सरकारी पक्षसँग पनि उत्तिकै गुनासो छ, दुवैतिरको कुरो छ।
अब म तपाईँको विज्ञताको क्षेत्रमा अलि बढी जान चाहन्छु। यो मैले वार्मअप गर्दै थिएँ, केही विषय हामीले यहाँनिर पनि दियौँ।
हजुर
खास गरी भारतले नेपालका आयोजनाहरूको जिम्मेवारी लिने र नबनाइदिने, यो भारतमाथि भन्छन् नि, हिजोको दिनमा एउटा भनाइ थियो, खोलाका लाइसेन्स मान्छेका झोलामा अनि घरमा लोड सेडिङको तालिका मात्रै।
हजुर हजुर हजुर।
आजको दिनमा भारतले धेरै आयोजना कब्जा गरेर बस्यो, ऊ बनाउँदैन, अरूलाई बनाउन दिँदैन। हामीहरूको गाउँघरतिर यसको गलत अर्थ नलागोस्, यो बुढो गोरुले के ओगट्ने भन्ने एउटा भनाइ त्यस्तो हो कि यो आरोप मात्रै हो?
अब यसका मलाई खरखर हेर्दाखेरि दुई अथवा तिनवटा पाटा यसका देखिन्छन्। हेर्नुहोस्, एउटा चाहिँ कस्तो रह्यो भने अब भारतको नेपालप्रतिको नीति, अब अवश्य पनि हरेक देशहरूको आफ्नो राष्ट्रिय स्वार्थ हुन्छ। अझ भारत संसारमै अहिले उदयमान शक्तिमा गनिसकेको छ। अब एसियाको त चीन र भारत दुईटा जाइन्ट भइहाल्यो।
अब त्यो सन्दर्भमा चाहिँ भारतको एउटा आफ्नो नेपालप्रतिको नीति अब यो पहिलेदेखि नै, अब हुन त हामी सुगौली सन्धिदेखिको यो अन्याय भन्छौँ, त्योभन्दा पनि अहिले हाल 7 सालदेखिकै हामीले हेऱ्यौँ भने पनि एउटा कस्तो रह्यो भने अखबारहरूमा पनि आइरहेको उत्तरी हिमालयलाई आफ्नो सिमाना मान्ने, अब सिमाना मान्ने भनेर त्यसलाई लिटरेरी नभनौँ, फिगरेटिभली त्यो पनि गलत होइन।
सिमाना मान्ने
फिगरेटिभली त्यो सिमाना मान्ने भनेर भारतले नेपालको सार्वभौम सत्तालाई नै होइन, हाम्रो त्यो अवस्था पनि होइन त्यो चाहिँ। तर सामान्यतया त्यो सिमाना मान्ने सम्ममा त्यसमा खासै ठुलो कुरो होइन। तर के भइदियो भने सिमाना मात्रै होइन कि खास गरी यो उत्तर दक्षिणका जुन हाम्रो यातायातका लिङ्कहरू हुन्, पूर्वाधार खास गरिकन हाम्रो रेल त थिएन, अहिले रेलको कुरा आएको छ, पहिला हाइवे नै उत्तर दक्षिण जोडिने त्यो बाटोहरूको कुरा आयो कि त त्यसलाई खास गरी भारतको पनि, अब भारतमा पनि त्यो स्वार्थ डिफाइन गर्ने सरकारका अलग अलग एजेन्सीहरू छन्, त्यहाँको पनि हो एकदम।
उनीहरू त एजेन्सीको सहयोग लिएर विचार निर्माण गर्छन्, निर्णय लिन्छन्।
अब जस्तो त्यहाँ पनि भारतमै पनि त्यहाँको व्यापार अथवा आर्थिक विकासकै, अनि हामीहरू जस्तो इन्जिनियरहरू त्यहीँको पनि भारतकै पनि हेऱ्यो भने हामी पेसाले नै इन्जिनियर छौँ भने हामी चाहिँ के भने भौतिक विकास होस्, पूर्वाधार भयो होइन, आवत जावत राम्रो भयो भने हाम्रो प्राविधिक दिमागले पहिला खुसी भइहाल्छौँ, तर कुटनीतिकहरू झस्याङ्ग हुन्छन् अलि, होइन यो भयो भने त्यसले हामी भन्छौँ नि भूराजनैतिक संवेदनशीलतामा के हुने हो भनेर उहाँहरूले हाउगुजी खडा गर्नुहुन्छ। अझ त्यहाँभन्दा माथि सेनामा जानु भने त बर्बादै भयो भन्ने थियो नि। एकचोटि कोदारी राजमार्ग हुँदाखेरि कम्युनिजम चाहिँ नि गाडी चढेर आउँदैन भनेर जवाब दिनु पर्यो भने ठुलो आपत्ति भारतीय, अब त्यो त अहिले सार्वजनिक भइसकेका कुराहरू भए।
ठुलो हुने भयो
र त्यो एउटा मनोविज्ञान खास गरी मैले माथिल्लो भने भारतीय सैनिकहरूको उसमा, त्यसपछि कुटनैतिक, अनि तल बरु चाहिँ अब यो व्यापार के भन्छ आर्थिक उसकोमा अलि उदार भावना छ, त्यो हामीले अखबारहरू नै हेऱ्यौँ भने पनि। अनि त्यसमा के रह्यो भने पहिल्यैदेखि उत्तरबाट नाका खोल्ने अथवा त्यो दक्षिण आयो भने त त्यसलाई चाहिँ प्रत्यक्ष त हाम्रो सेक्युरिटीमा त्यसले चाहिँ फरक पार्छ भन्ने सार्वजनिक रूपमै आइसकेका हुन्थ्यो अखबारमा आएको।
भनेको उनीहरू उत्तर दक्षिण सडक सञ्जाल होला, रेल सञ्जाल होला या कोही पनि जोड्न चाहिँ मान्दैन।
हजुर, मान्दैनन् भन्दा पनि सकभर अब त्यो त यस्तो भयो हेर्नुहोस्, अहिलेकै भनौँ, अहिले महामहिम राष्ट्रपतिजी यहाँ भ्रमणमा हुनुहुन्छ, सडक खाली गरियो। अब म हिजो एउटा त्यही सानो छलफलमा पनि थिएँ, किनकि यो यातायात व्यवस्थापनको पनि विषय भएको हुनाले, अनि के कुरो आयो भने होइन यो त सेक्युरिटी जति सबै सेनालाई दिएपछि, किनभने जतिसुकै सेक्युरिटी भयो भने पनि हामी डाइनामिक म्यानेजमेन्ट, ट्राफिक म्यानेजमेन्ट भन्छौँ। अब त्यो 2 घन्टा नै एउटा बाटो सेक्युरिटी मेन्टेन गरेर पनि कम ट्राफिक डिस्टर्ब गर्ने उपायहरू हुन्छन् नि। तर तपाईँले अब पुरै चाहिने सेक्युरिटीको एजेन्सीलाई मात्रै जिम्मा दिनुभयो, तपाईँले जे भने त्यो हुन्छ भने किन त्यहाँ मेहनत गर्ने, 5 घन्टा बन्द गरिदिउँ सब खाली भयो, कन्सर्न होइन, किनभने उसले त्यो भयो भने सजिलो भयो नि सेक्युरिटी।
उसले थप, किनभने त्यो उसको कन्सर्नको विषय
तपाईँले नभएदेखि हरेक त्यहाँ चाहिने इन्फर्मेसन रियल टाइममा तपाईँले इन्फर्मेसन लिएर प्रोसेसिङ गर्नु पर्थ्यो, कुन मान्छे आयो के हो, भिडियो क्यामेरा होला आदि इत्यादिबाट म्यानेज गर्नु परेन, खाली राखिदिनु भने त हो।
चेक जाँच गर्नु पर्यो।
त्यसैले जस्तो भारतीय सैनिक एउटा दृष्टिकोणबाट हेऱ्यो भने अब उत्तर दक्षिण बाटै नभएपछि त नरहेकी नरहेकी बाँसुरी, हामीले एकदम सेक्योर्ड भइहाल्यो, सकभर त त्यही गरौँ न भन्ने भयो।
त्यसमा चाहिँ तपाईँले देखेको उसको कन्सर्न चाहिँ उत्तर दक्षिण सडक नजोडियोस् भन्नुको पछाडि सुरक्षा देखाउने दाँत हो कि सुरक्षा साँच्चै उसको संवेदनशीलता हो?
अब म साँच्चै संवेदनशीलता हो, त्यसमा के देखिन्छ भने नि अहिलेसम्म, त्यसै भएर म दुई तिनवटा आउँदैछु। एउटा उत्तर दक्षिणको खास गरी अब यो चीन अब जसरी अहिले फेरि अर्को महाशक्ति राष्ट्र भएर उदाउँदैछ र चीन र भारतको वार नै भइसकेको छ 62मा, अब त्यस कारणले केही न केही ह्याङओभर हो, त्यसकारण केही न केही हो
ऊ चिनलाई चिड्याउने कुरा छोड्दा पनि छोड्दैन। जस्तै तपाईँ गोवामा एउटा भारतीय जनता पार्टी निकट इन्डिया फाउन्डेसनको कार्यक्रम छ, त्यहाँ दलाई लामा होइन जो त्यहाँ निर्वासित छन् उनले भिडियो सम्बोधन गर्दैछन्।
हो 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 यो एक्ज्याक्टली। त्यसैले उहाँहरूको भारतको तर्फबाट त्यो एउटा भारतको दृष्टिकोणबाट हेर्दा नाजायज त्यो कन्सर्न होइन, जायज हो। तर अब नेपालको लागि हेर्दा त कुनै पनि एउटा सार्वभौम सत्ता सम्पन्न छिमेकी राष्ट्र जुन चाहिँ हामी सदियौँदेखिको सम्बन्ध भन्छौँ, हाम्रो आर्थिक विकासको लागि त मेरुदण्ड हुने। हेर्नुहोस्, हामी अब यो खास गरी यातायात सञ्जाल अथवा ट्रान्सपोर्टेसन र विकासको कुरा गऱ्यौँ भने हामी के भन्छौँ भने अब एउटा जस्तो हाम्रो अहिले पूर्व पश्चिमको लिङ्केज छ नि, त्यो त बेसिक हाम्रो लाइफ लाइन हो।
तर त्यो पूर्व पश्चिम राजमार्ग बनाउँदा पनि ऊ खुसी थिएन।
त्यसपछि हामी हो होइन, त्यसमा नि अब तर त्यति आपत्ति थिएन होला त्यसमा, तर
कूटनीतिमा त फेरि आपत्ति र असन्तुष्टिको बिचमा पनि ठुलो अन्तर छ,
अफकोर्स अब अहिले उत्तर दक्षिणको चाहिँ रोल के हो भने अझ मलाई लागेको हामीले त्यसको उत्तर दक्षिण लिङ्केजको हाम्रो आर्थिक विकासको महत्त्व जति हो नि अझ त्यो बहस भएको छैन। हेर्नुहोस्, अब हामी यो क्षेत्रीय विकासको अवधारणा र आर्थिक विकासकोमा के भन्छौँ भने तपाईँले उस्तै उस्तै प्रकृतिका दुईवटा क्षेत्र अथवा सहर जोड्नुभयो भने त्यो आवागमनको सहजताको लागि मात्रै हो, त्यसले आर्थिक साँच्चीकै उछालै ल्याउने भन्ने केही न केही त गर्छ।
देखिन्न।
किनकि तपाईँले वीरगञ्ज र जनकपुरको उत्पादन उस्तै हुन्छ, व्यापार कम हुन्छ। हेर्नु, आवत जावत गर्ने मात्र रिलेटिभ होला, सामाजिक एउटा सम्बन्ध भन्ने हुन्छ।
खालि मान्छेलाई आवत जावतलाई सहजीकरण मात्रै हो।
तर आर्थिक त तपाईँले जनकपुरलाई दोलखासँग जोड्नुभयो भने त्यसमा चाहिने इकोनोमी, किनकि दोलखामा उत्पादन हुने जनकपुरमा हुँदैन, जनकपुरमा उत्पादन हुने कुरा दोलखामा हुँदैन, अनि त्यसले चाहिँ आर्थिक ड्राइभिङ गर्ने चाहिँ त्यो हो।
त्यहाँका उत्पादन
अब त्यस हिसाबले हेर्दाखेरि हामी यो उत्तर दक्षिणका हामी जति करिडोरहरू अहिले बहसमा आएका छन् त्यो 30-40 वर्ष अगाडि नै जोडिनु पर्ने हो। त्यो जोडिँदाखेरि अब पर्यटनको हिसाबले भनौँ, अब यो हेर्नुहोस् न पर्यटनको त हाम्रो कस्तो छ भने उत्तर दक्षिण हामी जोड्यौँ भने रेलले अथवा सडकले जोड्यौँ भने हरेक आधा आधा घन्टाको ट्राभलमा तपाईँ फरक हावापानीको क्षेत्रमा पुग्नुहुन्छ। हेर्नुहोस्, अब हामीले त्यो जोड्न सक्दा त हेर्नुहोस् त 1.25 अरबको चाहिँ नि इन्डियन पपुलेसन जुन छ, तपाईँ समरमा त्यहाँ जानुहोस् एउटा चाहिँ नि भट्टीमा बसे जस्तो हुन्छ होइन, 35, 40, 42 डिग्री सेल्सियस। त्यहाँ चाहिँ हाम्रो यो पहाडतिर गाडीमा हिँड्ने बित्तिकै स्वर्ग भनेको त यो हेर्नुहोस्, हामीलाई यति प्राकृतिकले दिएको छ, तर त्यसलाई हामीले उपयोग गर्न सकेका छैनौँ।
जस्तै भारतले हुलाकी राजमार्गको सन्दर्भमा हामीले कुरा गऱ्यौँ, उत्तर दक्षिण जोड्न पनि ऊ असन्तुष्टि जाहेर गर्छ, सकेसम्म रोक्न खोज्छ, अनि हामी फेरि उसको भनाइलाई राष्ट्रिय स्वार्थबाट पुष्टि गर्दै तिमी गलत छौ भन्न पनि हामी सक्दैनौँ, होइन?
हजुर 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 हजुर
पूर्व पश्चिम राजमार्ग बनाउँदा पनि उसको असन्तुष्टि थियो, तथापि बनायौँ।
हजुर
त्यसैलाई राजा महेन्द्रसँग जोडेर हेर्नेहरू पनि छन्।
हजुर
हुलाकी राजमार्गको पनि उसले जिम्मा लिएको छ, तर बनाउँदैन।
हजुर। अब एउटा अहिले मैले दोस्रो नम्बरको पक्ष के हो भने यो ढिलो गर्ने भन्नेमा अब एउटा यो उत्तर दक्षिणको त मैले कुरा गरेँ, अर्को चाहिँ के हो भने यो पूर्वाधार विकासकोमा हामी जुन अब कहिले कहिले यो बहस हुँदा आर्थिक सम्बन्धको कुरा गर्दा भारत एकदम अब यसरी ग्रोथ हुँदैछ, ठुलो चाहिँ इकोनोमी हुँदैछ, हामी त्यसबाट फाइदा लिन्छौँ भनेर पूर्वाधार विकासलाई पनि जोड्छौँ। त्यो चाहिँ अलि धेरै हामीले चाहिँ नि आशावादी र अतिशयोक्ति कुरो, किनकि पूर्वाधार होइन, पूर्वाधार विकासको हिसाबले भन्ने हो भने भारतसँग त्यत्रो ठुलो क्षमता छैन।
स्पिल ओभर इफेक्ट हुँदैन र।
हेर्नुहोस्,
हिजो बाबुराम भट्टराईले एउटा चिज भन्नुभएको छ नि, तपाईँले पनि सम्भवतः सुन्नुभयो, पढ्नुभयो होइन?
हजुर, ए भन्नुहोस् त,
उहाँले भन्नुभएको छ तिमी कम्तीमा पनि आजको दिनमा चीनसँग प्रतिस्पर्धा नगर भारत, आफू सकारात्मक विकासमा चाहिँ जाऊ, तर तिम्रो बेला भएको छैन।
एकदम सही हो, हो हो। अब त्यो के हो भने हामीले खास गरी पूर्वाधारको त्यसै मैले किन जोड्न खोजेँ भने जुन भारतले जिम्मा लिएका जस्तो पञ्चेश्वरको प्रोजेक्ट नै अथवा हुलाकी रोडको नै, हुन त हुलाकी रोड भनेको प्राविधिक रूपमा त्यस्तो जटिल आयोजना होइन, अब तैपनि त्यहाँ के भने त्यो पूर्वाधार विकासको लागि त्यहाँ ठेकेदारदेखि प्रविधिकदेखि पुँजीदेखि कन्ट्र्याक्ट व्यवस्थापनका सबै पक्षहरू जोडिएका हुन्छन् र ती अर्थमा भारत चाहिँ अहिले अन्तर्राष्ट्रिय स्तरमा पुगेको क्षमता छैन। जस्तो कोरिया, जापान, चीन अथवा युरोपियन कन्ट्री त्यो लेभलको भारतको पूर्वाधार विकास गर्ने कम्पनीहरू अथवा प्राविधिकै हिसाबले।
त्यसो भए जस्तै सतलजको कुरा गरौँ, अर्थात् तपाईँ चाहिँ नि जिएमआरकै कुरा गरौँ, उनीहरू त बाहिरी देशहरूमा पनि गएर काम गरिरहेछन्।
हजुर
जिएमआरले त विभिन्न ठाउँमा एयरपोर्ट बनाउने लगायतका काम पनि गरिरहेछ।
छ छ छ
इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल उसैले बनायो होइन? तर उनीहरू चाहिँ तपाईँले जस्तै उनीहरूको क्षमता आजको दिनमा आफ्नो देशमै पूर्वाधार बनाउने र विदेशमा गएर पत्याउने खालको बनाउने ठाउँमा पुगेका छैनन् भन्ने कुरा हाम्रो निर्णय गर्ने तन्त्रलाई थाहा छैन।
होइन, यो त पक्कै अब थाहा नहुने कुरो होइन, थाहा पक्कै पनि छ। अब त्यसको कस्तो हुन्छ भने एउटा आयोजनाकै लेभलमा पनि त्यो आयोजनाको आफैमा हेऱ्यो भने त्यसको जटिलता त्यति ठुलो स्केलमा नहोलान्, तर समग्र रूपमा त्यसले त्यो कन्ट्रीको अथवा त्यो इकोनोमीको क्षमता कति छ भन्नेले केही न केही प्रभाव राख्छ। अब अहिले तपाईँ गएको 15-20 वर्षमा चिनको कम्पनीहरूको अथवा त्यहाँ एउटा सिटी लेभलको त्यहाँको क्षमता हेऱ्यो भने पूर्वाधार यो प्रविधिमा त चमत्कार भन्नुपर्छ। हेर्नुहोस्, उनीहरूले साङ्घाई बेजिङको सायद 1450 किलोमिटर होला बुलेट ट्रेन 3.5 वर्षमा बनायो। जापानलाई अहिले जापानको लगभग 2600-2700 किलोमिटर होला टोटल, त्यो बनाउनलाई 60 वर्ष लाग्यो, एक्सपान्ड गर्दैछ अझै पनि होइन। भनौँ भने उनीहरूको जुन किसिमले अब यो चिनले पूर्वाधार, पुँजी, प्राविधिक समग्र त्यसको व्यवस्थापन हुन त उनीहरूको सेन्ट्रलाइज टप डाउन भयो, त्यसले गर्दा पनि चाहिँ सहजता भयो होला। अब त्यसको कम्पेरिजनमा भारतको क्षमता हेर्ने हो भने, किनकि भारतभित्रकै प्रोजेक्टहरू पनि त डिले भएको अवस्था छ नि त उनीहरूको, हेर्नुहोस्।
त्यही त, उनीहरूको प्रोजेक्ट डिले भएको छ, उनीहरूको क्षमता अझै पनि त्यो हिसाबबाट विकास भइसकेका छैन। तर उनीहरू नेपालको तपाईँ जस्तै फास्ट ट्र्याककै कुरा गरौँ होइन, अहिले हामीले कुराकानी गऱ्यौँ तपाईँ चाहिँ हुलाकी मार्गको या हाम्रा पञ्चेश्वरदेखि लिएर तपाईँ चाहिँ माथिल्लो कर्णालीसम्म उनीहरू सबै ठाउँमा जिम्मा लिएर बसिरहेछन् नि।
हजुर हजुर हजुर। ओ अघि यहाँले जुन ओगट्ने कुरा भन्नुभएको थियो नि, त्यो एउटा भारतीय मनोविज्ञानमा अघिको कस्तो आयो भने, म फेरि यही भन्छु, उहाँहरूले अब उत्तरी सीमा हिमालय हाम्रो गाढो भन्नेसम्मको सोचाइ त्यति नाजायज होइन, तर नेपाललाई बफर स्टेट भन्ने, म कहिलेकाहीँ मेरो घर चितवन हो, त्यहाँ नेसनल पार्कको बफर जोन भन्ने छ, अनि त्यहाँभित्र अहिले कहिलेकाहीँ म गाउँ गएँ भने त्यो बफर जोनमा त्यो नेसनल पार्क डिपार्टमेन्टको जुरिडिक्सनमा पर्छ, अनि त्यहाँ एउटा कुखुराको खोर बनाउनु पऱ्यो भने हाम्रो पर्मिसन चाहिन्छ भन्छ।
बफर जोन
त्यो बफर जोन भने कस्तो भने नेसनल पार्क त नेसनल पार्कै भइहाल्यो, अनि यता सहर भयो, त्यो बफर भनेको अलिअलि जङ्गल जस्तो पनि देखिनु पर्यो। राति त्यहाँको गैँडा बाघ चाहिँ झुकिएर त्यता गयो भने पनि सहरमा जस्तो भएर आत्तिनु हुनु भएन, अलि त्यस्तै त्यस्तै जङ्गल जस्तै हुनु पर्यो होइन भने जस्तै अब नेपाललाई कहिलेकाहीँ त्यो बफर स्टेटको अर्थ यो नहोस् कि यहाँ हाइवे पनि नबनुन्, यो 100 वर्ष अगाडिकै जस्ता यहाँका भरिया नै हुन् होइन, यहाँको इकोनोमी पनि चाहिँ नि हाम्रोभन्दा 50 वर्ष पछाडि नै होस्, अनि यहाँका मान्छेहरूसँगै चाहिँ नि दिल्ली र बम्बईमा गएर सेक्युरिटी गार्डकै त्यही पैसा लिएर जनजीवन चलोस् भन्ने हो भन्ने त्यही पो मानसिकता हो कि जुन यो नेपाल त एउटा बफर स्टेट हो, त्यसलाई अलिकति हाम्रो कुटनीतिज्ञहरूले, हाम्रो राजनेताहरूले पनि व्याख्या गर्नको जरुरी छ।
त्यो अलि संवेदनशील, जे बनाउँदा नि सोध्न पर्ने या कोइला खानीमा काम गरून्।
के हो बफर स्टेट भनेको? जहाँ
अब त बफर स्टेटबाट बाहिर निस्केर डाइनामिक ब्रिजमा जाने भन्ने छ।
जे हो, अब जुन डाक्टर बाबुराम भट्टराईले पहिला उहाँ प्रधानमन्त्री हुँदाखेरि ल्याउनु, वास्तवमा त्यो एकदम म उहाँलाई धेरै उहाँका कुरामा असहमति हुँदाहुँदै पनि विकासका र त्यस्ता स्ट्राटेजिक कुरामा उहाँलाई हामीले श्रेय दिनुपर्छ। त्यो चाहिँ अस्ति यो चीन भर्खरै जाँदा मैले अखबारमा पढेँ, त्यहाँ पनि यो कुरो उठाउनु भएछ उहाँले, डाइनामिक ब्रिज हुनुपर्छ भन्ने जुन अब यो चाहिँ वास्तवमा मलाई अलि यो विकासको विद्यार्थीको हिसाबले कहिलेकाहीँ उदेक पनि लाग्छ। हाम्रा यहाँका मूल प्रवाहकै मूल राजनीतिक दलका नेताहरूले समेत यो त्रिपक्षीय भन्नलाई हिचकिचाउने ठाउँमा डाक्टर बाबुराम भट्टराई जुन सामान्यतया यहाँहरूले टिप्पणी गर्दाखेरि उहाँलाई भारतप्रति चाहिँ नि अलि के भन्छ मित्रवत सम्बन्ध भएको नेताको रूपमा प्रस्तुत गर्नुहुन्छ, तर उहाँले जुन बोल्डनेसका साथ त्यो एजेन्डा उठाउनु भयो वास्तवमा उहाँलाई श्रेय दिनुपर्छ।
जेएनयु पीएचडी हो होइन।
त्यसैले यो बफर स्टेटलाई के हामीले व्याख्या गर्नु पर्यो, अब कि यहाँले भन्नुभयो जस्तै त्यहाँबाट बाहिर निस्केर हामीले डाइनामिक ब्रिज भन्नु पर्यो र न
आज भारत चाहिँ बफर स्टेटै मान्छ होइन नेपाललाई।
एक्ज्याक्टली यहाँ इन्डियन अखबारहरूमा हेर्नुभयो भने जुन उहाँहरूको अब यो जुन मनोविज्ञान र साइकोलोजी हो नि होइन, नेपाल चाहिँ अब अलिकति यहाँ विकासको केही हुन लाग्यो, उत्तरतिरको नाकाहरू जोडिन लाग्यो भने यो चाइनाको पोल्टामा गयो भन्ने। नेपाल हेर्नुहोस् यो त यो
तपाईँ बङ्गलादेशसँग हाम्रो त्यो चिकन नेक त्यति सानो छ, त्यति जोड्न दिँदैन।
होइन, यो नेपाल कुनै दुर्घटना भएर सार्वभौमसत्ता मुलुक भएको होइन, यसको आफ्नै कारण छन् र इतिहास छ। हेर्नुहोस् इतिहास छ, हुन त अब हामी कहिले यो चाहिँ के भन्छ कोलोनियलाइज भएनौँ यो भनेर हामी गर्व गर्छौँ, त्यो इतिहास हो, तर त्यो इतिहासलाई हामीले न्याय गर्न सकेका छैनौँ अहिलेको हाम्रो खास गरी नेताहरूले।
डाक्टर साहब, जस्तै कार्यक्रमको अन्तमा छौँ, यी आयोजनाहरूलाई अब हामी आफै बनाउन नसक्ने होइन, उसले नबनाइदिने, अनि हामी कहिलेसम्म अन्धकारमै बस्ने, कहिलेसम्म यही पीडामा बस्ने?
हजुर हजुर। होइन, अब यसलाई के भने अब यो कहिलेकाहीँ कस्तो हुन्छ भने यो जुन समयको गति र चाप छ नि त्यसले नै कति कुरा छिमल्दै पनि जान्छ। त्यसकारण अब त्यसैले एउटा त अब यो भारतीयको अहिले नै भारतको नियतमा नै क्वेसनै नगरिहालौँ। त्यसै भएर मैले अघि 2 नम्बरको कारणमा के भने अब भारतले बनाइदिन्छु भनेर सदाशयता भए पनि उसका आफ्ना प्राविधिक सीमाहरू छन्, पुँजीको सीमाहरू छ होइन, नहुँदै पनि क्षमताको भनौँ, क्षमताकै हिसाब अहिलेसम्म त्यति मात्रै भनौँ।
उसको नियत खराब नहुँदा नहुँदै पनि डिले भए हुँदा पनि क्षमताले
अब त्यो भयो भने हामीले अर्को विकल्प हामीले हेर्नुपर्छ। किनभने अब हेर्नुहोस्, मैले पढ्ने ताका नेपालमा इन्जिनियरिङ कलेज पनि थिएनन्, मैले हिन्दुस्तानै गएर इन्जिनियरिङ पढ्नु पर्यो। अहिले त हामी वर्षको हजारौँ इन्जिनियर यहीँ उत्पादन गर्छौँ, त्यसकारण पूर्वाधार भन्ने बनाउने भन्ने कुरो चन्द्रमामा रकेटमा राखेर चन्द्रमा मान्छे पठाउने भन्ने होइन।
यही उत्पादन गर्छ।
यो अत्यन्तै अहिले सहज प्राविधिक भइसकेको छ,
चन्द्रमालाई भगवान मानेर पुज्ने समाजमा चन्द्रमामा मान्छेले टेकेको छ, मङ्गल ग्रहमा टेक्न खोज्दैछ।
टेकिसक्यो भने होइन। यी हाम्रै युवा इन्जिनियरहरूले, हाम्रै व्यवस्थापनहरूले पनि अलिकति हाम्रो राजनीतिक सुध्रिने बित्तिकै ती हामी आफै पनि बनाउन सक्छौँ। र त्यसको चाहिँ अब यसलाई हामीले हिन्दुस्तानले ओगटिरह्यो भनेर चिन्ता गर्ने भन्दा हामीले आफ्नो व्यवस्थापन आफै गर्ने, कसरी गर्ने भन्नेतिर सोच्यौँ भने त्यो सहज निस्किन्छ मलाई।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यसले मौका दिनुभयो, धन्यवाद।
प्राध्यापक डाक्टर सूर्यराज आचार्य आज हामीसँग हुनुहुन्थ्यो। हामीले सन्दर्भ विषय प्रस्तुत गरेको, हामी हाम्रो छिमेकीलाई आशंका मात्रै नगरौँ, किनभने मित्र परिवर्तन गर्न सकिन्छ, छिमेकी परिवर्तन गर्न सकिँदैन। छिमेकीसँगको सम्बन्धलाई हामीले सुस्पष्ट र सुमधुर बनाउने हो। त्यस अर्थमा छिमेकीको पनि गला साफ भयो र हाम्रो पनि गला साफ भयो भने गलामा गलै मिलाउने हो। तर हामी कहाँ कतिपय बेलामा हामी पिर्कामा बस्छौँ र छिमेकी टेबलमा कुर्सीमा बस्छ र हामी वार्ता भन्छौँ। यो हीन मानसिकताबाट माथि उठौँ र अरूलाई चोर औँला उठाएर दोष लगाउँदा आफूपट्टि फर्केको तीनवटा औँलाले देखाएको दिशा पनि नबिर्सौँ। भारतले हाम्रो आयोजना बनाएन भने या जिम्मा मात्र लिएर बस्यो भने त्यसलाई बाहिर ल्याउने र आफ्नो सामर्थ्यले काम गर्ने कसरी, यही विषयको संवाद थियो। यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।